बर्खा खेतीले तैँले गरिस्? खालि मोबाइल हेरे मात्रै देख्छस्। मैले यहाँ कति इम्पोर्टेन्ट कुराहरू हेरिरहेको छु। हाम्रो प्रधानमन्त्रीले अमेरिकामा गएर भाषण गरे रे। यो कुरा सुनेको छस् तैँले? तँलाई थाहा छ यो कुरा?
भयो भयो, अब मलाई पुराण सुनाइरहनु पर्दैन। बरु यसपालिको दसैँ चाहिँ के गरी मनाउने सोचेका छौ नि?
अब के गरी मनाउनु नि? मासुको लागि त्यही एउटा पाठो छ, त्यही भए पुगिहाल्यो। अब लुगा फाटोको लागि यसो अलिअलि सरसापट गर्नु पर्ला नि साथीभाइसँग।
यी बुढाको कुरा सुन्दा पनि उदेक लाग्छ। वर्षमा एकचोटि आउने चाड राम्ररी मनाउनु पर्ने। आफू केटाकेटी हुँदा कति रमाइलो हुन्थ्यो। कमेरो र रातो माटोले घर पोत्यो, चिउरा कुट्यो, नयाँ लुगा लगाएर पिङ खेल्न गयो, अझ मामा घरमा टीका लाउन पनि गयो। आहा, कति रमाइलो। अहिले आफू त बुढी भइयो, अब केटाकेटीलाई लुगा किनिदिनु पर्छ भनेको खोइ, पैसा पनि कहाँ खोज्न जानुपर्छ भन्छ। कसले दिन्छ कुन्नि यो दसैँको मुखमा पैसा, के गर्नु? ए, अब नानी बाबुहरू पनि आउने बेला भयो।
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा आथेन कहिले नि। बाबा, मोबाइल पाउँ त?
हुन्छ, ड्रेस फेर्न पाएको छैन मोबाइल। त्यो बसेर एकछिन पढ।
कति पढ्ने के बाबा, म पढ्दा पढ्दा बुढो हुन लागिसकेँ। स्कुलमा गए सरले पटपट, घरमा आए बाबा आमाले पटपट।
देख्नुभयो, अहिले तपाईँले पढेर बसेको भए छोराले मार माग्थ्यो। बाउले जे गर्छ छोराले त्यही सिकेको गर्छ। ल नानी बाबाहरू, तिमीहरू फ्रेस हुँदै गर, म खाजा रेडी गर्छु।
अँ बाबा, साँच्चै स्कुल त अब बिदा हुन लाग्यो नि। पर्सि मेरो साथीहरू दसैँ सपिङ गर्न हेटौँडा जाने रे, म पनि जानु पर्यो। पैसा दिनु है।
पैसा दादालाई मात्रै दिएर हुँदैन है बाबा, हामीलाई नि चाहियो नि। यसपालि त दसैँमा म गुन्यो चोली किन्छु।
अनि म चाहिँ यही स्कुलको ड्रेस लगाएर दसैँ मान्नु? मलाई त जोर्डनको जुत्ता, जिनको पाइन्ट, रातो भेस्ट चाहिन्छ है दादा।
ल ल, नारायण अङ्कलले पैसा दिउँला भनेको छ। अब उसले पैसा दियो भनेदेखि तिमीहरूले भने जति पुर्याइदिउँला। अब उसले पैसा नै दिएन भनेदेखि त अर्को साल दसैँमा।
हुँदैन, हामीलाई त अहिले चाहिन्छ है।
होइन, केटाकेटी त नारा नै पो लाउन थाले त। यो दसैँ हो कि दशा हो मलाई?
बाबा, यो वर्ष मात्र दुःख गर्नु न। अब 12 पास भएपछि अर्को वर्ष म विदेश जान्छु, अनि तपाईँलाई पैसाको ओछ्यानमा सुताउँछु नि। मामाको छोरा विमलले भिसा पठाउँछु भनेको छ।
होइन, सबैजना विदेश जाने हो भने यो देश कसले बनाउँछ त? सबैजना विदेश जाने मात्र भने सुन्छु। यस्तै पारा हो भने गाउँघरमा भोलि पर्सि लास उठाउने मान्छे धरी पाइँदैन।
पिर नगर्नु न मम्मी, म त विदेश पनि जाँदिनँ, जाने रहर पनि छैन। म त्यहीँ बसेर 12 पास गर्ने हो, अनि देशमै लोकसेवा लडेर सरकारी जागिर खाने हो।
म पनि जान्न विदेश, यहीँ बसेर केही गर्छु, बा आमाको सेवा पनि गर्छु।
ल ल, अब यो पछिको कुरा पछि नै गरौँला। अब म चाहिँ नारायणले पैसा दिउँला भनेको थियो, अलिअलि दिन्छ कि त्यतातिर लागेँ। अब तिमीहरू खाजासाजा खाने, पढ्ने ओर्ने गर।
मेरो लागि त सबैजना आफ्नै देशमा बसे हुने, आफ्नै देश विकास गरे हुने। तर के गर्नु, सबैजना बस्ने वातावरण नै छैन भन्छन्। ल, अब गोठतिर नि भैँसी करायो, म अब गोठतिर लागेँ।